नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो फरक पहिचान बनाउन सफल व्यक्तित्व र उहाँको गीत सङ्गीतको यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ जसले देश परिवर्तनमा आफ्नो आवाज मार्फत अलग पहिचान बनाउन सफल हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रगतिशील गायक वीर प्रसाद भन्सारी।
गैती बेल्चा उचालेर पहरालाई छिचोलेर डाँडा काँडा बाटो बनायो।
सानैदेखि गीत सङ्गीतमा अभिरुचि राख्नुहुने वीर प्रसाद भन्सारीको जन्म विक्रम सम्वत 2012 साल माघ 2 गते भएको हो।
के खायो नि कुल्ली दाइले, के पायो नि कुल्ली भाइले, अर्कैले ट्याक्सी गुडायो।
आमा तारादेवी भन्सारी र बुबा सत्यमान भन्सारी काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 10 का स्थायी बासिन्दा हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट बीएड सम्मको अध्ययन पुरा गर्नुभएका भन्सारीले प्रयाग सङ्गीत विद्यालयबाट जुनियर डिप्लोमा समेत गर्नुभएको छ।
ए अग्ला होचा डाँडा काँडालाई, डाँडा काँडालाई सम्याइदिने मन छ,
विक्रम सम्वत 2035 सालबाट औपचारिक रूपमा गायन तथा सङ्गीतमा संलग्न हुँदै आउनुभएका उहाँका आधा दर्जनभन्दा बढी गीती एल्बम बजारमा उपलब्ध छन्।
सम्याइदिने मन छ। ए खेतका बाझो छातीलाई, ए खेतका बाझो छातीलाई रसाइदिने मन छ, रसाइदिने मन छ,
गीत सङ्गीतको माध्यमबाट सांस्कृतिक रूपान्तरण गर्दै सामाजिक रूपान्तरण गर्ने महान लक्ष्यका साथ लागि पर्नुभएका भन्सारी इन्द्रेणी सांस्कृतिक समाज, नेपाल भाषा एकाडेमी जस्ता संस्थामा संलग्न भई नेतृत्व समेत प्रदान गर्नुभएको छ।
रसाइदिने मन छ। जीवन खुसी ख मदिसे न्यामा ज्ञाना गबले लिचिले मते, ज्ञाना गबले लिचिले मते।
स्वदेशिया मूल्य, दुधा जुलुस जस्ता नेपाल भाषाका दुईवटा एल्बम निकालिसक्नुभएका उहाँले देवाली नेपाल लगायत विभिन्न सङ्घ संस्थाबाट सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ।
छथे दुखी जिथे सुखपी हिजक मखुमा गुली दुगुली। धरतीमा हिरा फलाउने भाइ, माटोलाई सुन बनाउने भाइ, तिम्रो पसिना बगाउने भाइ, उठ तिम्रो मेहनतको लुट मेटाओ।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको बाल्यकाल चाहिँ कस्तो माहौलमा बित्यो, कस्तो परिवेशमा हुर्किनु भयो र यो गीत सङ्गीतप्रति चाहिँ कसरी रुचि भयो यहाँको?
म 2013 सालको जन्म हो मेरो, यहीँ किर्तिपुरमै। मेरो बुवा पनि तबलावादक हुनुहुन्छ। उहाँ पनि नाटकहरूको, पहिलेको नेवारीहरूको दौली नाच भन्ने छ, दौली नाचको र तबला एरेन्ज गर्नुहुन्छ। त्यो भने चाहिँ वातावरण चाहिँ सङ्गीतमय वातावरण छ। म सानोदेखि नै फटा बोल्दिनँ, ढाँट्दिनँ अनि सत्यको पक्षमा बोल्ने खालको स्वभाव मेरो। अनि वातावरण पनि सामाजिक वातावरणमै हुर्केको कारणले गर्दाखेरि म यता प्रगतिशील गीत गाउनेतिर आकर्षित भएको।
प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा आउनु अथवा प्रेरणाको स्रोत चाहिँ यहाँले कसलाई मान्नुहुन्छ?
प्रेरणाको स्रोत भन्दाखेरि म्युजिकल्ली वातावरण घरमा बनेको थियो होइन। यो प्रगतिशील गाउनेमा चाहिँ तपाईँको 35-36 साल ताका अग्रजहरू रायन, रामेश, रामकृष्ण दुवालहरूको गीतहरू धेरै सुन्थेँ अनि आनन्द आउँथ्यो। आफूले पनि त्यस्तै गीत गाउँ गाउँ जस्तो लाग्ने भएर पछि सम्पर्क भएपछि यसैमा लगातार लागियो।
राजधानी अझ भन्नुपर्दा काठमाडौँमै जन्मिएर नेवारी बस्तीमा हुर्किएर पनि यहाँले प्रगतिशील गीत सङ्गीतप्रति चाहिँ कसरी यहाँको चासो बढ्यो र त्यो चेत चाहिँ कसरी पलाएर यो क्षेत्रमा यहाँ लाग्नुभयो?
कसरी आकर्षित भयो भने त्यो बेला त अब पञ्चायतकाल थियो। पञ्चायतकालमा चाहिँ हामीले क्लबबाट पुस्तकालयबाट कुनै सानोतिनो कार्यक्रम गर्दाखेरि पनि प्रहरी प्रशासनको अञ्चलाधीशको स्वीकृति लिनु पर्थ्यो कि स्वीकृति नलिकन हामीले कार्यक्रम गऱ्यौँ भने धरपकड हुन्छ, प्रहरीले लान्छ। त्यस्तो अवस्थामा त्यो बेलाको दिमागमा त्यो बेठिक भन्ने चाहिँ लाग्यो कि व्यक्तिगत स्वतन्त्रता, आफ्नो जुन खालको इच्छा हो कार्यक्रम गर्नुपर्ने, त्यो जनता र देशको लागि नै अब कविता भन्नेदेखि लिएर नाटकदेखि लिएर सबै नै त्यो जनपक्षीय नै छ कि यो नेवारको माहौलमा चाहिँ नाटकहरू बनाउँदाखेरि पनि डबलीमा भन्दाखेरि अन्याय अत्याचारको विरोध गरेको हुन्छ कि सामाजिक विकृतिको पनि विरोध गरेको हुन्छ। अनि त्यसप्रति चाहिँ म चाहिँ आकर्षित छु कि।
यहाँलाई जनमानसमा चाहिँ एउटा गायकका रूपमा स्थापित गर्ने पहिलो गीत कुन थियो?
रेकर्ड नै भनेर चाहिँ त्यस्तो खालको छैन, तर मैले गाएर चाहिँ धेरै मान्छेले चाहिँ यो कलाकार हो भनेर परिचित भएको एउटा स्मरण सुनाउँछ। त्यस्तै 37-38 साल ताका पञ्चायतकालमै गाई जात्राको बेलामा प्रोग्राम गर्दाखेरि प्रहरी हस्तक्षेप कम हुन्थ्यो कि त्यो बेला हाँस्य व्यङ्ग्य पनि हुन्छ, प्यारोडीहरू हुन्छ, गीतहरू हुन्छ, जस्तो भए पनि प्रशासनले अलि लुज गरेको टाइम पारेर हामी कार्यक्रम तयार पार्छौँ। त्यो बेला चाहिँ एउटा हाम्रो खुसीराम पाखरिन दाईको एउटा गीत चाहिँ मैले गाएको थिएँ, आफैले गिटार गाएर। त्यो गीत मात्र गाएको होइन, त्यसमा नाच पनि बनाएको थिएँ।
अलिकति गाएर हाम्रो दर्शकहरूको लागि पनि सुनाइदिनुहोस् न।
गैती बेल्चा उचालेर पहरालाई छिचोलेर डाँडा काँडा बाटो बनायो, के खायो नि कुल्ली दाइले, के पायो नि कुल्ली भाइले, अर्कैले ट्याक्सी गुडायो।
यहाँले चाहिँ विशेष गरी कुन आयामका गीतबाट यहाँको गीत सङ्गीतको यात्रा सुरु गर्नुभयो र नेपाली सँगसँगै यहाँले चाहिँ नेपाल भाषा अथवा अन्य कुन कुन भाषाका गीतहरूमा काम गर्नुभएको छ?
अब तपाईँको यो 35-36 पछि लगातार सङ्घर्ष गर्दै साथीहरू सम्पर्क गर्दै जाँदाखेरि हामीले 44 सालमा रायन दाईलाई अध्यक्ष, कार्यकारी अध्यक्ष अनि पारिजात दिदीलाई मानार्थ अध्यक्ष बनाएर हामीले एउटा ठुलो टिम बनाएका थियौँ कि इन्द्रेणी सांस्कृतिक समाज भनेर। त्यो इन्द्रेणी सांस्कृतिक समाज गठन भइसकेपछि तपाईँको पहाडी तराई सबै जिल्लामा हामी घुमेका छौँ। अनि जहाँ जहाँ हामी घुमेका छौँ त्यहाँको लोकल गीतहरू पनि प्र्याक्टिस गरेर त्यही प्रोग्राममा दिने गरेका थियौँ। अनि अरू भाषाको भन्दाखेरि पहिलो तामाङ घेदुङको चाहिँ प्रज्ञा भवनमा कार्यक्रम हुँदाखेरि आफै तामाङ भेषमै पुरा तामाङ गीत गाएको मैले। अरू हामीले चाहिँ विभिन्न भाषा भाषीहरूलाई समान दृष्टिले हेर्नुपर्छ र सबैलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो इन्द्रेणीको मान्यता हो कि।
अहिलेसम्म चाहिँ सङ्ख्यात्मक हिसाबमा चाहिँ यहाँले नेपाल भाषा अथवा नेपाली गीतहरू चाहिँ कति जति गाउनुभएको छ?
अब हामी नेवार बस्तीसँग सम्बन्धित भएकोले हामी धेरै कार्यक्रमहरू नेपाल भाषामै गर्छौँ। हुँदाखेरि हाम्रो रेकर्डेड गीत पनि नेपाल भाषाकै बढी छ है। भन्दाखेरि मेरो त्यति धेरै छैन, 8-10 वटा सिङ्गल गाएको छु अनि अरू धेरै जसो हामी समूह गीतमै गाउँछौँ।
हुन्छ, हामी कार्यक्रममा कुराकानीलाई फेरि पनि निरन्तरता दिने नै छौँ। अहिलेलाई नेपाल भाषाको गीत गाएर सुनाइदिनुहोस् न।
हार्मोनियममा साथ दिँदै हुनुहुन्छ गुजे मालाकार, सङ्गीतकार हुनुहुन्छ उहाँ। अर्को तबलामा साथ दिँदै हुनुहुन्छ नुच्छे दर्शन, उहाँ वरिष्ठ तबला वादक हो। अहिले मैले गाउन लागेको गीत नेपाल भाषाको, यो पनि परिवर्तनकामी गीत नै हो। जीवन खुसी ख मदिसेन्यामा ज्ञाना गबले लिचिले मते जीवन खुसी ख मदिसे न्यामा, ज्ञाना गबले लिचिले मते, ज्ञाना गबले लिचिले मते। छथे दुखी पि जिथे सुखुपि झिजक मखुना गुली दु गुली। छथे दुखी पि जिथे सुखुपि झिजक मखुना गुली दु गुली। छंके न घादु जिके न स्यादु, छंके न घादु जिके न स्यादु, थुइके मफुना पागु ठुली, थुइके मफुना पागु ठुली। पालक छेपी सकले ज्यामा ज्ञाना गबले लिचिले मते, जीवन खुसी ख मदिसे न्यामा।
तत्कालीन समयमा चाहिँ त्यति बेलाको समाज, परिस्थिति अथवा देशको अवस्था हेर्दाखेरि चाहिँ त्यस्तै खालका गीत सङ्गीतको आवश्यकता थियो र यहाँले जनताका माझमा अथवा घर घरमा बस्ती बस्तीमा त्यस्तै खालका गीत सङ्गीत गाउँदै हिँड्नुभयो र अहिलेको वर्तमान समयसम्म आइसक्दा चाहिँ यहाँलाई त्यति बेलाका गीत सङ्गीत, समाज, देशको अवस्था र अहिलेको वर्तमान परिवेश हेर्दाखेरि चाहिँ कस्तो खालको अनुभूति हुन्छ?
जुन पञ्चायतकालमा अहिलेका लिडरहरू प्रत्यक्ष जनतामा आएर भाषण गरेर कन्भिन्स गर्ने अवस्था थिएन। त्यो बेलामा हामीले जनपक्षीय प्रगतिशील गीतहरू गाएर, अब त्यो बेला अब टेलिभिजन पनि थिएन, रेडियो पनि धेरै थिएन होइन। हुँदाखेरि स्टेज प्रोग्रामहरूमा मान्छेहरू राति 2 बजेसम्म पनि दर्शकहरू बसेर हाम्रो कार्यक्रम हेर्नुहुन्थ्यो कि। अनि त्यस्तो कार्यक्रमहरू हामीले गाई जात्राको टाइममा निर्माण हुँदाखेरि करिब चाहिँ दसैँसम्म लम्बिन्छ। यता नजिकको गाउँघरमा चाहिँ सबै टोल टोलमा हाम्रो प्रोग्रामहरू चाहिँ चाहना हुन्थ्यो र हामी जान्छौँ र गाउँछौँ पनि। भन्दाखेरि यो जनपक्षीय गीत, प्रगतिशील गीतहरू मात्रै तपाईँको जनतालाई गाउँ सुनाउँदै हिँड्दाखेरि यो माहौल के बनेको छ भने तपाईँको कुनै परिवर्तनको आवश्यक छ, देश विकासको लागि परिवर्तन नभइकन हुँदैन भन्ने खालको मेन्टालिटी डेभलप गर्नलाई सजिलो भयो। त्यो सबै सङ्गीतको then भनेर म मान्छु कि
इतिहासदेखि नै विभिन्न कालक्रममा जनवादी गीतहरू गाउँदै आउनुभएका विभिन्न कलाकार भनौँ अथवा गीत सङ्गीतले जुन अन्य आयामका गीत सङ्गीतको तुलनामा चाहिँ बजार नपाउनु, कम सुनिनुको कारण के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
सबै सर्वसाधारण जनताहरूले मायाप्रीतिको गीतहरू, क्याची गीतहरू, सरल सरल खालको गीतहरू सबै बच्चादेखि सबै आममा चाहिँ दिमागले पक्रिन्छ अनि रमाइलो गर्छन् र रमाइलो गर्ने वातावरण चाहिँ सबै माहौल तयार भएको कारणले गर्दाखेरि यो प्रगतिशील गीत अलिक गम्भीर हुन्छ, दिमाग लगाएर सुन्नुपर्ने हुन्छ, के भन्नु खोजेको भनेर बुझ्नु खोज्दा खोज्दै पनि गाह्रो हुने भने सिम्पल गीत नै खोज्ने भएकोले यो प्रगतिशील गीत गाउनेहरू ब्याकमा छन्। पहिले पहिले प्रगतिशील गीत गाउनेहरू टिमलाई चाहिँ पहिलेका लिडरहरूले धेरै प्राथमिकता दिएर आफ्नो सभा समारोहमा पनि टिम टिमै लान्थ्यो। अहिले त्यो पनि हराएर गएको छ होइन। मानौ कि पहिले प्रगतिशील गीत गाउँदै हिँडेकाहरू आवश्यकै छैन जस्तो व्यवहार भइसक्यो। किनभने अब प्रोफेसनली लागेका कलाकारहरू त थुप्रै छन् नि, चर्चितहरू होइन। अब त्यसको तुलनामा त हामी केही पनि होइन।
नेपाली गीतहरू जुन चाहिँ देशको संस्कृति, मौलिकता, माटो बोकेका गीतहरू छन्, ती गीतहरूको संरक्षण सम्वर्धन गर्नको लागि भविष्यमा चाहिँ के गर्नुपर्छ र यो मुख्य जिम्मेवारी चाहिँ कसको हो जस्तो लाग्छ यहाँलाई?
यसको लागि चाहिँ विशेष गरी चाहिँ प्रगतिशील गीतहरू रुचाउने चाहना राख्नेहरू लिडरसिपहरूले यसको लागि चाहिँ वातावरण सिर्जना गरिदिनुपर्छ। पहिले जनस्तरमा चन्दा लिएर पनि गरिन्थ्यो, अहिले प्रगतिशील गीत कार्यक्रमहरूमा चन्दा लिन पनि गाह्रो छ हैन। प्रायोजन गर्नेहरूले पनि पपुलारिटी मात्रै हेर्छ, पपुलरलाई मात्रै प्रायोजन गर्छ। हाम्रो खालको गीतहरूलाई चाहिँ प्रायोजन गर्ने मान्छेहरूको अभाव छ हैन। त्यसको लागि चाहिँ अब राज्यले नै स्पेसली विद्यालय स्तरमा, कलेज स्तरमा पनि चाहिँ राष्ट्रिय गीतहरूको त्यहाँ अनिवार्य जस्तै गर्नुपर्छ भन्ने नि हामीलाई लाग्छ।
हुन्छ, हामी कुराकानी फेरि पनि गर्ने नै छौँ। अहिलेलाई चाहिँ फेरि पनि यहाँलाई मनपर्ने एउटा गीत गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
मलाई प्रशिक्षित गर्ने रायन दाई हुनुहुन्छ है, अनि उहाँकै एउटा गीत चाहिँ मैले त्यो बेलादेखि नै ठाउँ ठाउँमा स्टेजमा एक्लैले गाएको छु। रचना चाहिँ नरेश शाक्य भन्ने पूर्वतिरकै साथी हुनुहुन्छ, सङ्गीत चाहिँ रायन दाईको। ए अग्ला होचा, ए अग्ला होचा, डाँडा काँडालाई, डाँडा काँडालाई सम्याइदिने मन छ, सम्याइदिने मन छ। ए खेतका बाझो छातीलाई, ए खेतका बाझो छातीलाई रसाइदिने मन छ, रसाइदिने मन छ, रसाइदिने मन छ, रसाइदिने मन छ। आ आ आ आ धेरै धेरै भयो एउटै पुरानो चोली, धेरै धेरै भयो एउटै पुरानो चोली। मेरी बुढी आमाले 10 ठाउँ टाली टाली लाएको, अब त्यो पुरानो चोली मिल्काएर नयाँ चोली रसाइदिने मन छ, लगाइदिने मन छ। ए अग्ला होचा।
जसरी पछिल्लो समयमा अन्य आयामका गीतहरूको बढी चर्चा छ, प्रगतिशील गीतहरू अलिकति कम सिर्जना भएका हुन् कि अथवा कम चलेका हुन् जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
अब सिर्जनाको हिसाबले कमी भएको भन्ने चाहिँ त लागेको छैन। सिर्जनाहरू त भइरहेका छन्, पहिलेको तुलनामा धेरै सिर्जनाहरू छन्, तर जनमानसमा चाहिँ प्रचारात्मक ढङ्गले अगाडि आउन चाहिँ गाह्रो भइरहेछ। किनभने यो टेक्निकल विभिन्न ढङ्गले पहिले पहिले क्यासेट रेकर्ड गरिन्थ्यो, क्यासेट बेचिन्थ्यो, दुनियाँ हुन्थ्यो। अहिले त्यो जमाना त गइसक्यो होइन। अहिले त तपाईँको राम्रोसँग रेकर्डिङ नगरिकन, भिजुअल नबनाइकन जनता सामु लानै सक्दैन। त्यसको लागि त एकदम भारी कष्ट पर्छ।
लामो समयदेखि यहाँले चाहिँ गीत सङ्गीतलाई नै आफ्नो जीवन समर्पित गर्नुभएको छ।
र अहिलेसम्म आउँदाखेरि चाहिँ यहाँले नेवारी भाषाका गीतहरूमा पनि यही प्रगतिशील गीतहरू नै गाउनु भएको छ कि अरू आयामका गीतहरू गाउनु भएको छ?
धेरैजसो चाहिँ प्रगतिशील गीतहरू नै हुन्।
विशेष गरी चाहिँ कस्ता खालका मुद्दामा कस्ता खालका विषयवस्तु समेटिएका छन्?
अब नेवारीमा चाहिँ हाम्रो गीतहरू कस्तो खालको बढी छ भनेदेखि अब अहिले बल्ल न प्रदेश स्तरीय चाहिँ मातृभाषाले कामकाजी भाषा स्वीकृति भएको छ होइन। हामीलाई महसुस के छ भने भाषामा पनि हामीलाई दमन भएको फिलिङ भएको छ। त्यसकारण हाम्रो बढी गीत भाषा संस्कृति दमनको विरुद्धमा हाम्रो गीतहरू चाहिँ बढी चाहिँ त्यसै गइरहेछ।
हिजोका दिनमा कलाकारहरूले चाहिँ जुन परिवर्तनको खाँचो थियो, जनता माझ घर घरमा बस्ती बस्तीमा चाहिँ गीत गाउँदै हिँडे, उनीहरूको आवाज मार्फत देश परिवर्तनमा एउटा भूमिका निर्वाह गरे। आज ती कलाकारहरू चाहिँ कहाँ छन् अथवा कस्तो अवस्थामा छन्? कतिपय चाहिँ खान नपाउने, एउटा बाँच्न पनि गाह्रो हुने अवस्थामा छन्। यहाँका साथीभाइहरू पनि कसरी हेर्नुहुन्छ यहाँले? ती कलाकारहरूलाई चाहिँ सरकारले के उचित व्यवस्थापन गरेको छ?
यसमा चाहिँ उचित व्यवस्थापन भएको छैन भन्ने लाग्छ। यो अहिलेको जुन परिवर्तनको अवस्थामा हामी त आफ्नो खुट्टाले आफै टेकेर कमाउँदै खाँदै बचेको समयलाई चाहिँ सदुपयोग गरेर हामीले जनवारी कला क्षेत्रमा पाइला टेक्यौँ। हामीले चाहिँ यही कार्यक्रम गरेर हामीले खान जरुरी छैन। त्यसकारण हामीलाई चाहिँ त्यति साह्रो फिलिङ भएको छैन। गाउँ गाउँमा चाहिँ सबैले गाउँ नै ओह्राल्नुको लागि त प्रगतिशील गीतले नै प्रभावित पारेर लिएर आएको हो। त्यो बेला जति कलाकारहरू थिए, जब परिवर्तन भयो, परिवर्तन भएपछि ती कलाकारहरूलाई चाहिँ व्यवस्थित गर्न नसकेको कारणले गर्दाखेरि धेरै खाडी मुलुकमा पनि गए, खाडी फ्रस्ट्रेसन भएर कहाँ कहाँ के के भए भन्दाखेरि यो राजनीतिक परिवर्तनपछि यो जनवारी कलाकारहरूलाई चाहिँ संरक्षण गर्न सकेको अनुभूति चाहिँ छैन। उहाँहरूले चाहिँ पीडा पोख्नुहुन्छ असाध्यै।
यहाँको विचारमा चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ?
निश्चित मापदण्ड राखेर निश्चित क्वालिटीको चाहिँ साङ्गीतिक शिक्षा पनि छ, त्यो दिन लगाएर प्रशिक्षण गरेर उहाँहरूलाई ठिक ठाउँमा चाहिँ एउटा रोजगारी ढङ्गले चाहिँ हिँड्न सक्ने वातावरण चाहिँ तयार पार्न सकेको भए फ्रस्ट्रेसन हुँदैन थियो। अब खुल्ला भइसकेपछि के छ भने तपाईँको यो व्यावसायिक ढङ्गले म्युजिसियन बनेकाहरूको क्वालिटीमा त जनयुद्ध गरेर आएका कलाकारहरूको क्वालिटी त कम छ होइन। त्यो भएपछि खुल्ला छोडिदियो भने त्यो कम्पिटिसनमा त जान सकिन्न। जब कम्पिटिसनमा जान नसकिने अवस्था भएपछि हिजो परिवर्तनको लागि लडेर आएकाहरूलाई त प्राथमिकता साथमा राखेर उनीहरूलाई प्रशिक्षणको व्यवस्था गरेर रोजगारी सिर्जना गर्नुपर्ने यो पक्षमा चाहिँ ध्यानै गएको छैन।
हुन्छ, हामी कुराकानी फेरि पनि गर्ने नै छौँ। अहिलेलाई चाहिँ फेरि पनि यहाँलाई मनपर्ने एउटा गीत गाएर सुनाइदिनुहोस् न।
धरतीमा हिरा फलाउने भाइ, माटोलाई सुन बनाउने भाइ, तिम्रो पसिना बगाउने भाइ, उठ तिम्रो मेहनतको लुट मेटाओ, उठ तिम्रो मेहनतको लुट मेटाओ। महल बङ्गला यो सडक यो इन्ज, ती सबमा तिम्रो मेहनतको धड्कन, तिम्रै हातले दुनियाँ बनाए, तिमीले नै भरपेट खान नपाए, ठुला ठालो नै तिम्रा दुनियाँलाई लुटी खाएका छन्, दुनियाँलाई लुटी खाएका छन्। धरतीमा हिरा फलाउने भाइ, माटोलाई सुन बनाउने भाइ, तिम्रो पसिना बगाउने भाइ, उठ तिम्रो मेहनतको लुट मेटाओ, उठ तिम्रो मेहनतको लुट मेटाओ।
जसरी इतिहासदेखि नै विभिन्न घटनाक्रमहरू परिवर्तनहरू हुँदै आए र विभिन्न खालका प्रगतिशील गीतहरू गाइए र ती गीतहरूलाई व्यवस्थापन गर्न अथवा जगेर्ना गर्न चाहिँ यहाँहरूले के गर्नुभएको छ?
होइन, अब अहिलेको जुन खालको सिस्टम छ नि, त्यो युट्युबहरूदेखि लिएर सारा यो क्षेत्रमा चाहिँ प्रगतिशील गीत गाउने कलाकारहरूको उपस्थिति कमै नै देख्छु। अब टेक्निकली पनि कमजोर भएको हुनसक्ला होइन, विभिन्न ढङ्गले चाहिँ अगाडि आउन सकेका छैन। तर एक दुईजना साथीहरूले पर्सनल्ली पनि मेहनत गरिराख्नु भएको छ। जस्तै उदय श्रेष्ठजीहरूले सार्थक जनसङ्गीत प्रतिष्ठान खोल्नु भएको छ, उहाँहरूले आर्काइभ चाहिँ बनाइराख्नु भएको छ कि हाम्रोसँग भएको पनि गीतहरू लानु भएको छ, अरूको पनि कलेक्सन गरेर अहिले उहाँहरूले चाहिँ त्यसमा चाहिँ गरिराख्नु भएको छ। अरूले गरेको चाहिँ थाहा छैन, आफूले गर्नु चाहिँ सकेका छैन।
यो खास कसको उत्तरदायित्व हो, कसको जिम्मेवारी हो जस्तो लाग्छ यहाँलाई?
गीतहरूलाई संरक्षण गर्ने कुरो चाहिँ कलाकारहरूको पनि दायित्व हो। त्यसलाई चाहिँ अब वातावरण बनाउनेदेखि लिएर सारा सुविधाहरू दिनेदेखि लिएर त्यो खालको उपलब्ध नभएकोले चाहिँ यसमा चाहिँ हानि नै आउँछ, राज्य पक्षमै हानि नै आउँछन्। अब संस्कृति मन्त्रालयहरू छन्, मन्त्रालय मार्फत यस्तो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने खालको मान्यता पनि देख्दिनँ। ट्रेडिसनल बाजाहरू सुरक्षा गर्नुपर्छ, त्यो चाहिँ हाम्रो सम्पदाको हिसाबले त्यो आफ्नो ठाउँमा छ। तर यस्तो परिवर्तनमा प्रयोग भएका गीत सङ्गीतहरूलाई संरक्षण त फोकसिङ गरेर गर्नुपर्ने। संस्कृति भन्नासाथ नै त्यो पुरानीतिर मात्रै गइरहेछ कि नयाँलाई चाहिँ संरक्षण गर्ने, नयाँलाई प्रोत्साहित गर्नुपर्छ भन्ने खालको नेतृत्वले व्यवहार गरेको देखिएन।
जस्तो पछिल्लो समयमा चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा एकदमै धेरै विकृति विसङ्गतिहरू आइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
अहिले खुल्ला वातावरणमा जसले जसरी सिर्जना गरे पनि रोकटोक कहीँबाट छैन, सामाजिक नियन्त्रण पनि छैन। त्यो भएपछि जुन खालको प्रस्तुति दिँदाखेरि भाइरल भइन्छ त्यस्तै खालको दिने प्रवृत्ति चाहिँ विकास भएको छ। भन्दाखेरि त्यस्तो प्रभावले गर्दाखेरि यो प्रगतिशील गीतहरू, प्रगतिशील सङ्गीतहरूतिर दिने चाहिँ प्रभावकारी ढङ्गले चाहिँ जान नसकेको अवस्था छ। यसलाई चाहिँ तपाईँको निश्चित खालको अब मापदण्डहरू राखेर यसलाई कन्ट्रोल गर्नुपर्ने आवश्यक चाहिँ देख्छु म।
अब आउने नयाँ पुस्तालाई चाहिँ यहाँको सल्लाह, सुझाव अथवा सन्देश के दिन चाहनुहुन्छ?
अहिलेको माहौलमा सस्तो लोकप्रियता गीत मात्र गाउने होइन, एउटा जीवनको सार्थक गीतहरू, समाज परिवर्तनका गीतहरू, देशभक्तिका गीतहरू यो चाहिँ दीर्घजीवी रहन्छ। रमाइलो एकछिनको गीत त्यो एकछिन रमाएर त्यो बेलाएरै जान्छ। जनतासँग सम्बन्धित गीतहरू त्यो अलि धेरै समयसम्म टिक्छ भन्ने लाग्छ।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
देशको सङ्गीतमा हाम्रो प्रस्तुति दिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील गायक वीर प्रसाद भन्सारी। अबको नयाँ श्रृङ्खलामा यस्तै देश परिवर्तनमा लागेर आफ्नो अलग पहिचान बनाउन सफल कुनै एकजना व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।